यो पनि स्टेज हो। ल अब चाहिँ मानौँ यहाँ आज कोही पनि वक्ता हुनुहुन्न, ल अब यहाँ नाम हेरेर ल तपाईँ श्री फल्नालाई चाहिँ नि समय दियो छ भने सर मलाई त बोल्न आउन्न के र, म त बोल्ने हो र भन्नुहुन्छ पहिला, अनि 2 मिनट बोल्नु न भन्यो भने फेरि 17 मिनट खाइदिनुहुन्छ कि है। बोल्ने बेलामा पनि ख्याल गर्नु पर्यो, एकदम टाइम is money भन्ने विषयलाई एकदमै ख्याल गर्नु पर्यो। र समय नै धन हो, यो सबैले जानेको कुरा पनि हो। आज त्यही समयको सदुपयोग राम्रोसँग नहुँदाले हामी चाहिँ अलिकति चिन्तामा छौँ जस्तो लाग्छ मलाई। होइन सर, मैले त धेरै समय प्रयोग गरेको थिएँ, किन त्यसो भन्नुभयो भन्ने पनि लाग्ला। हामी स्कुलमा त सबै गएको हो नि है, सबैले पढाए पनि हो, तर पनि त्यो बेलामा हामीले अलिकति ठगी अनि स्कुलमा सर र म्याडमले पढ नानी पढ बाबु भन्दै गर्दा सर र म्याडमलाई पढिदिने भइयो। अनि घर आएर बुवालाई त हामी थर्काउन सकेनौँ होला, आमालाई चाहिँ के भनियो भने बाबु पढ्न नानी पढ्न भन्दै गर्दा पढ्न कम त गाह्रो हुन्छ आमा, आफूले नसक्ने, यिनी पनि पढ्न सकिनन्, आफूले सके भए पढ्थिन्, अनि मलाई पढ भन्छन्, पढेर हेर्नु न भनेर पनि थर्काएँ होला क्या है। फेरि यो जुम मिटिङमा बस्दै गर्दा सिक्ने कुरा मात्रै फरक हुन्छ भन्छु कि सिकाउने कुरा सधैँ एउटै हुन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई लाग्ला होइन, आज पनि आए डाक्टर लिमका कुरा गरे, भोलि पनि आए रातो च्याउका कुरा गरे, पर्सि पनि आए होइन, फेर्नै डाक्टर लिम्बू फेर्नै रातो च्याउ हो भने यो विषयमा नबोली हुँदैन। तर यही विषयमा बोल्दा पनि तपाईँले हिजो भनेको सेयरिङलाई आज मलाई चाहिँ टाउको दुखेको कुरा सेयरिङ गर्नुभयो, भोलि पनि त्यही गर्नुभयो, पर्सि पनि त्यही गर्नुभयो भने तपाईँको बौद्धिक विकास पनि कसरी हुने त? तपाईँले भन्नु पऱ्यो आज म चाहिँ टुथपेस्टको विषयमा फरक किसिमले चाहिँ सेयरिङ गर्छु भनेर चाहिँ भन्नुभयो भने पक्कै पनि के हुन्छ त भन्दाखेरि हाम्रो बौद्धिक विकास पनि हुन्छ, स्वास्थ्यको विकास पनि हुन्छ, अनि चाहिँ के हुन्छ सिस्टम पनि बिस्तारै बढ्दै जान्छ र हामीले रोजेका खोजेका सबै कुराहरू प्राप्त गर्न सक्छौँ। फेरि पनि नमस्ते, गुड मर्निङ डिएक्सन। अब आज के प्रोग्राम गराउँछ त राजकुमार सर? कार्यक्रम सञ्चालक रुबी सर, के अरे हाम्रो चाहिँ विजय सर भए पनि मैले राजकुमार सरसँग चाहिँ नि अनुमति माग्ने भएँ, खै कता देखिनु भएको थियो?
Yes sir, good morning sir, good morning.
Good morning हजुर।
स्वास्थ्य अब छँदैछ सर, यति बेलासम्म सेयरिङको कुराहरू भए, अब थोरै हिजोको जस्तै मेडिटेसन गराइदिनु भयो भने अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
हो, सबैजना रेडी हुनुहुन्छ त?
सेयरिङ त पावरफुल छ, किनभने आध्यात्मिक ज्ञान एकदमै जरुरी छ।
ल सबैले एकचोटि चाहिँ सबैलाई मलाई होस्ट दिनु त, म सबैलाई खोलिदिन्छु र नभए तपाईँ खोलिदिनुहोस्, कसले खोल्न मिल्छ। सबैले चाहिँ हामी रेडी छौँ, I'm ready I'm ready भनेर दुईवटा हात यसरी देखाउनुहोस् त, कसको आवाज चर्को, म यहाँबाट हेर्छु।
बिजु सर host pass गरिदिनु पर्यो।
रेडी छु, रेडी छु नभनेकोलाई चाहिँ नि हामी लिभ गराउँछौँ है, किनकि हामी जबरजस्ती केही पनि गर्दैनौँ।
Yes, I am ready.
सबैले एकचोटि क्यामेरा खोलेर नभए पनि तपाईँले अनम्युटलाई चाहिँ के अरे प्रयोग गरेर म्युटलाई चाहिँ ट्याक्क पारेर I'm ready I'm ready भन्नु त कस्तो हुँदो रहेछ, अलिकति ऊर्जा हुनु पर्यो कि। खाने बेलामा आरजिजिएल खाने बसाइ त्यहाँ परेर त्यो चाहिँ नि भएन, तेर्सो परेर एकैछिन भए पनि सिधा बसौँ ल।
I am ready sir. I am ready sir.
ल एकैछिन सबैले खाना खानुभयो होला, त्यही पनि चाहिँ सुक्खा रोटी बनाउने पिठो मुछौँ त सबैले एकैछिन। ल 1 2 3 4, ल हात देखाएर एकदम छिटो छिटो पिठो मुछौँ।
I am ready sir.
कसको पिठो नरम हुने है, एकदम तपाईँको जति हात चल्यो त्यति दिमाग चल्छ एकदम।
I am ready. I am ready.
1 2 3 4 5 6 7 8। अब यो हातलाई थोरै हल्लाइदिनुहोस् अगाडि लगेर, मिल्छ भने सबैले क्यामेरा खोलिदिनु होला है। हाम्रो शान्ता म्याडमले क्यामेरा खोलिदिनु होला, अस्मिता म्याडमले, तपाईँहरू पनि सहभागिता देखाउनुहोस् है। जसरी तपाईँले फेसबुक चलाउन तालिम लिनुभएको होइन नि, मोबाइल चलाउन तालिम लिनुभएको होइन, अब डिएक्सन गर्न तपाईँले तालिम लिने होइन, शारीरिक मानसिक अरू विकास गर्नको लागि बरु चाहिँ तपाईँले तालिम लिनुपर्नेछ है।
पाइन्छ कि होटल जानु पर्ने कि डिमार्टै जानु पर्ने, तिन चार पाइन्छ तर आएको।
एकदम लामो लामो सास फेरौँ त, हामी ध्यान गर्ने मुडमा छौँ नि, हो सबैजना ध्यान गर्ने मुडमा छौँ होइन?
नहल्लाउ न, नहल्लाउ, डिस्टर्ब नगर।
सरको लाइन गयो क्या हो sir? Good morning sir. Okay, आउनु भएको छ, जोडिनु भएको छ, जोडिनु भएको छ।
हेलो, सरी है, अलिकति डिस्टर्ब भयो कि मेरो यहाँ डिस्कनेक्ट भएछ कि।
Okay okay, Girish sir. Okay, no problem.
ल, सबैजना चाहिँ सिधा गरेर बस्नुहोला, आडेस
Biju sir, फेरि सरलाई को होस्ट पास गर्नु होला।
पोस्ट पास।
लगाएर मजासँग आनन्दसँग बस्नुहोस्, रिल्याक्ससँग। तपाईँको हातलाई दुईटा घुँडामाथि लगेर यसरी चाहिँ राखिदिनुहोस्, हातलाई आकाशतिर फर्काइदिनुहोस्। तपाईँले तोरौँला र बुढी औँला जोडेर ज्ञान मुद्रा पनि बनाउन सक्नुहुन्छ। हत्केलालाई यत्तिकै पनि तपाईँले माथि राख्न सक्नुहुन्छ। म यहाँ मोबाइलमा पनि कनेक्ट गर्छु, बाइचान्स ल्यापटपमा डिस्कनेक्ट भयो भने म यताबाट भए पनि आवाज दिन्छु। तपाईँ आरामसँग बस्नुहोस्, एकदम आरामसँग आडेस लगाएर ढुक्कसँग सोफामा, बेडमा, भित्तामा तपाईँ केमा आडेस लगाउन मिल्छ। तपाईँ गाडीमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ भने पनि बसको सिटमा मजासँग आडेस लगाएर बस्नुहोस्। म स्क्रिन सेयर गर्छु। एउटा हामी मिठो म्युजिक सहित हामी चाहिँ ध्यान गर्दैछौँ। हामी चेतन मनबाट अवचेतन मनको यात्रामा जाँदैछौँ, जहाँ आफूले आफूलाई चिन्ने प्रयास हुँदैछ। स्क्रिन सेयर भएको छ सर?
हजुर हजुर, भएको छ सर।
हजुर, भएको छ सर।
ओके। अब एकपटक सबैलाई अनम्युट त्यतिबाट गरिदिनु होला, यहाँबाट मिल्यो भने म पनि गरौँला। म्युट होला, ओके, मैले म्युट गरिदिएँ सर। ओके, तपाईँले खोल्नु होला। राजकुमार सरले म्युट एकपटक खोलेर हेर्नुहोस्
अनम्युट गरिदिनु होला बिजु सर। ओके, मै गरिदिन्छु।
एकैछिन। हजुर, म यहाँ गर्दैछु।
ओके ओके।
ओके,
सबैजनाले यो तस्बिरमा हेर्नुहोला। यहाँबाट अब एउटा म्युजिक बज्छ, त्यो म्युजिकको तालमा तपाईँ हामी म्युजिकको आवाज सेयर गर्छु म।
भोल्युमलाई अलि सानो गर्नु, अलि सानो गर्नु होला,
हिजोभन्दा कम छ सर अहिले, ठिक छ
अलि अलि कम, थोरै।
अलिकति।
तपाईँको आवाजसँग भयो भने राम्रो हुन्छ।
ओके है, त्यसलाई म व्यवस्थापन गर्दैछु। ठिक छ,
एकदम ठिक छ सर। Okay sir.
सबैजना आरामसँग बस्नुहोस्। हरेकका हत्केला आकाशतिर फर्केका छन्, घुँडामाथि छन्। तपाईँ आरामसँग बसिरहनु भएको छ, जहाँ तपाईँले आफूले आफूलाई चिन्ने कोसिस, आफूले आफूलाई चिन्ने कोसिस गर्दै हुनुहुन्छ। अर्थात् चेतन मनबाट अवचेतन मनको यात्रामा हुनुहुन्छ। लामो सास लिनुहोस्, बिस्तारै खाली गरिदिनुहोस्। तपाईँ जति जति श्वासमा ध्यान दिनुहुन्छ त्यति त्यति तपाईँ गहिराईमा पुग्नुहुन्छ। भित्र जाने श्वासले तपाईँलाई प्राण ऊर्जा दिन्छ, बाहिर आउने श्वासले तपाईँलाई फुर्ती दिलाउँछ, आनन्द दिलाउँछ।
तपाईँ यति बेला अन्तर्मनको यात्रामा हुनुहुन्छ, आफूले आफूलाई चिन्ने यात्रामा हुनुहुन्छ। हुनसक्छ तपाईँको आँखाले तपाईँलाई बन्द गरिदिनको लागि अनुरोध गरेको होला, असजिलो भएको हुनसक्छ। तपाईँको मनमा विभिन्न विचारहरू आउन सक्छन्। यदि ती विचारहरू आउँछन् भने आउन दिनुहोस्। तपाईँ एउटा साक्षी भावले त्यो विचारलाई हेर्नुहोस्। आज तपाईँ डिएक्सनको जुम मिटिङमा हुनुहुन्छ। तपाईँ डिएक्सनका प्रोडक्टहरू प्रयोग गरेर तपाईँ स्वास्थ्य बन्ने, प्रमोसन भएर स्टार डायमन्ड यात्रामा हुनुहुन्छ। स्वास्थ्य, समृद्धि र खुसीको यात्रामा हुनुहुन्छ। तपाईँ आफ्नो आँखालाई बन्द गरिदिन सक्नुहुन्छ। बिस्तारै श्वास लिनुहोस्, आनन्दसँग फ्याँक्नुहोस्। प्रत्येक श्वासले तपाईँलाई आराम दिइरहेको छ, रिल्याक्स बनाइरहेको छ। तपाईँ रिल्याक्स हुनुहुन्छ, रिल्याक्स फिल गरिरहनु भएको छ। तपाईँले आफूले आफूलाई चिन्ने कोसिस गरिरहनु भएको छ। अब म तपाईँलाई उठाएर यो जुम मिटिङबाट तपाईँको घरबाट उठाएर तपाईँलाई म बुटोलको फुलबारी भन्ने बगैँचामा लग्दैछु, जहाँ नाना थरी फुलहरू फुलिरहेका छन्, चिरबिर चिरबिर चराहरू कराइरहेका छन्। साइडमा तिनाउ नदीमा बगेको कलकल पानीले तपाईँलाई आनन्द दिलाइरहेको छ। पर साना साना बच्चाहरू खेलिरहेका छन्। बडा आनन्दको रमणीय स्थानमा तपाईँ पुग्नु भएको छ। तपाईँको अनुहारमा हल्का मुस्कान आइरहेको छ। तपाईँको मन आनन्दित भएको छ। त्यही फुलबारीको अर्को छेउमा डिएक्सन नेपालले एउटा ठुलो कार्यक्रम आयोजना गरेको छ, जहाँ तपाईँ डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गरेर स्टार डायमन्ड बन्नुभएको दिन आज तपाईँको सम्मान हुने दिन हो। तपाईँलाई स्टार डायमन्डको पिन लगाइदिन दातुक डाक्टर लिम सियोजिन स्वयं मलेसियाबाट बुटवलको फुलबारीमा आइपुग्नु भएको छ। फुलबारी आफैमा सुन्दर ठाउँ छ, जहाँ नेपालीहरूले लडेर अङ्ग्रेजहरूलाई भगाएको अर्थात् जितेको जितगढी किल्लामा हुनुहुन्छ।
के सुतेको कि के गरेको?
तपाईँ पनि रोगलाई जितेर, समस्यालाई जितेर, स्वास्थ्य भएर सिस्टमलाई अगाडि बढाउँदै स्टार डायमन्ड बन्नुभएको छ। आज तपाईँको जित भएको छ, त्यसैले तपाईँलाई जितगढी किल्लाको फुलबारी बगैँचामा ल्याइएको छ।
डायमन्ड डायमन्ड पनि।
तपाईँ आफूलाई मनपर्ने राम्रो पोसाक डिएक्सन लेखेको फुलबारी बगैँचाको एउटा साइडमा टेन्ट लगाएर राता सोफाहरू लगाइएको छ। त्यहाँ कार्यक्रम सञ्चालकले तपाईँको नाम लिनुभयो, स्टार डायमन्ड श्री फलाना भनेर तपाईँको नाम लिएर पुकार्दै गर्दा तपाईँ आफ्नो नाम सुन्दा साथ तुरुक्क उफ्रिएर दायाँ बायाँ नहेरी पुग्नु भएको छ।
नगराउन नगराउनु।
डाक्टर लिमले तपाईँको नाम लिँदै कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भन्दै तपाईँलाई छातीमा डिएक्सनको स्टार डायमन्डको पिन लगाइदिनु भयो भने तपाईँको गलामा डिएक्सनको खादा उडाएर तपाईँलाई बधाई दिनुभयो। उतापट्टि 1000 जनाले तपाईँको प्रमोसनमा गडगडाट तालीले हर्ष मनाइरहनु भएको छ। अब तपाईँलाई कार्यक्रम सञ्चालकले आफ्नो अनुभव सेयरिङ गरिदिनुहोस् भनेर माइक्रोफोन तपाईँतिर तेर्साइदिनु भयो। अनि तपाईँ खुसीले माइक्रोफोन लिँदै good morning DXN, good morning DXN, म फलानो नयाँ स्टार डायमन्ड, आज म सम्मानित भएँ, दातुक डाक्टर लिम सियोजिमको हातबाट मैले पिन लगाउन पाएँ भनेर तपाईँले प्रोडक्ट खाएको कुरा, मार्केटिङ गरेको कुरा, प्रोडक्ट खाँदै गर्दा स्वास्थ्य भएको कुरा, कतिपय ठाउँमा मार्केटिङ गर्न जाँदै गर्दा तपाईँलाई नरुचाइएका कुरा, तपाईँलाई कसैले कुकुर फुकाएर लगाइदिएका कुरा पनि तपाईँले त्यहाँ सेयरिङ गर्नुभयो। अन्तत जे भए पनि तपाईँ आफ्नो अठोटमा अडिग रहनुभयो, अन्तत स्टार डायमन्ड भएर छोड्नुभयो। यो कुरा तपाईँ 1000 जनाको अगाडि मजैसँग सुनाउनुभयो। 1000 जनाले तपाईँको मन्तव्य मन पराएर गडगडाट तालीले सम्मान गर्नुभयो। तपाईँ आनन्दै आनन्दमा हुनुहुन्छ। तपाईँको ऊर्जा दुई गुणा बढेको छ, डबल भएको छ। तपाईँको खुसी पनि बढ्दै गएको छ। तपाईँ हल्का मुस्कुराइरहनु भएको छ। यसै गरी म क्राउन एम्बेसडर बन्ने यात्रामा छु भनेर मनमनै कल्पना गरिरहनु भएको। जब तपाईँ आफ्नो मन्तव्य सकेर यथास्थानमा आएर बस्नुभयो, वरपरका साथीहरूलाई हाइफाई गर्दै खुसी व्यक्त गर्नुभयो। जब तपाईँ आफ्नो कुर्सीमा बस्नुभयो, मलाई थाहा छैन तपाईँको बाबा आमा हुनुहुन्छ या हुनुहुन्न। यदि हुनुहुन्छ भने प्रत्यक्ष रूपमा, हुनुहुँदैन भने पनि अप्रत्यक्ष रूपमा आएर तपाईँलाई बधाई छ मेरो छोरा, बधाई छ मेरो छोरी, आज तिम्रो प्रगति देखेर हामी धेरै खुसी भयौँ, धेरै खुसी भयौँ। हामीले तिमीलाई जन्म दिएर हाम्रो जन्म सफल भएकोमा हर्ष विभोर छौँ भनेर बाबा आमाले तपाईँलाई कपाल बसार्दै आशीर्वाद दिनुभयो। तपाईँ पनि हर्षका आँसु झार्दै बाबा आमालाई अँगालो मार्दै, धन्य मेरो बाबा, धन्य मेरो आमा, आज तपाईँहरूका कारणले, तपाईँहरूले जन्म दिएको कारणले डिएक्सएन इन्टरनेसनल जस्तो गरिमामय कम्पनी, जसले संसारका हरेक मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने अभियान बोकेको यस्तो महान कम्पनीको स्टार डायमन्ड हुन पाएँ, म तपाईँहरूको नाम उज्यालो पार्नेछु भनेर बाबा आमालाई अँगाल्दै जोसका साथ, फुर्तीका साथ हर्षका आँसुहरू झारिरहनु भएको छ र मनमनै प्रतिज्ञा गर्नुभएको छ, वाउ, म त धेरै पावरफुल मान्छे रहेछु, म त अघि अरू बेला 10-15 जनाको अगाडि बोल्न डराउँथेँ, आज म फुलबारीमा डाक्टर लिमको सामने, नेपालभरिका लिडरहरूका सामने 1000 जनाको अगाडि स्टेजमा थर्काएर बोले त वाह हो, म आफैप्रति धन्य हुनुहोस्। मनमनै धन्य मलाई नै बधाई छ भनेर मनमनै आफूले आफूलाई बधाई दिनु। यो बेला तपाईँको ऊर्जा 3 गुणा बढेको छ। तपाईँको शरीरबाट उज्यालो प्रकाश निस्केर वरिपरिको एरिया चम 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 चम्किरहेको छ। सबैले तपाईँलाई हेरिरहेका छन्, तर तपाईँ भने आनन्दै आनन्दमा हुनुहुन्छ, गहिराइमा हुनुहुन्छ, आफूले आफूलाई चिन्ने यात्रामा हुनुहुन्छ। यो बेला मैले हजुरलाई आँखा खोल्नुहोस् भने पनि सक्नुहुन्न, घुँडाबाट हात उठाउनुहोस् भने पनि सक्नुहुन्न, किनभने तपाईँ सबकन्सियस माइन्डको यात्रामा, अवचेतन मनको यो बेला कसैले पनि तपाईँलाई डिस्टर्ब गर्न सक्दैन, किनकि तपाईँ स्टार डायमन्ड बन्नुभएको छ। अब तपाईँ क्राउन डायमन्ड बन्ने, क्राउन एम्बेसडर बन्ने यात्रामा हुनुहुन्छ। तपाईँमा ऊर्जा छ, तपाईँमा जोस छ। यो अवस्थाले तपाईँलाई आनन्द, खुसी, शान्ति दिइरहेको छ। हरेक श्वाससँग तपाईँ अझ गहिरो आनन्दमा प्रवेश गर्नुभएको छ। अब तपाईँ महसुस गरिरहनु भएको छ, तपाईँको सम्पूर्ण शरीर पूर्ण रूपमा विश्राममा छ, आनन्दै आनन्दमा छ। तपाईँ सफल हुनुभएको छ, तपाईँ खुसी हुनुभएको छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ खुसी र शान्ति फैलाउनुहुन्छ, स्वास्थ्यका कुरा गर्नुहुन्छ, गानोधर्मा खुवाउनुहुन्छ। 3 गुणा बढेको छ। मनमनै प्रतिज्ञा गर्नुभएको छ, अब म जे पनि गर्न सक्छु, अब मलाई कसैले रोक्ने छैन। अब बिस्तारै म तपाईँलाई यो 3 गुणा ऊर्जासहित फुलबारीमा भएको 1000 जनाको कार्यक्रमको हलबाट तपाईँलाई उठाएर हाम्रो डिएक्सन, राम्रो डिएक्सनको जुम मिटिङमा ल्याउनेछु। म एकबाट तिनबाट एक गन्नेछु, उल्टो गन्नेछु। एक भन्दा साथ तपाईँका दुवै आँखा अटोमेटिक। तपाईँ आफैप्रति धन्य हुनुहुन्छ, आनन्दै आनन्दमा रमाइरहनु भयो। जन्म दिने बाबा आमाप्रति कृतज्ञ हुनुहोस्, धन्य मेरो बाबा, धन्य मेरो आमा। र आफ्नो परिवारप्रति पनि मेरो परिवारलाई साथ दिएको कारणले म स्टार डायमन्ड बन्न सकेँ। परिवारको र साथीभाइ इष्टमित्रको टिमको साथ भयो भने म क्राउन एम्बेसडर बन्नेछु। महसुस गर्नुहोस्, तपाईँ क्राउन एम्बेसडर बनिसक्नु। यो जोस र यो ऊर्जा साथ म अवचेतन मनबाट चेतन मनमा अर्थात् भौतिक जीवनमा ल्याउँदैछु। 3, तपाईँ बिस्तारै आफ्नो शरीरमा फर्किँदै हुनुहुन्छ। तपाईँ हल्का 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 हुँदै हुनुहुन्छ। तपाईँको शरीर ऊर्जाले भरिएको छ। एकैपटक 10 जोडी आरजिजिएल, 10वटा स्पाइरुलिना, 10वटा कोकोजी, 4 पाकेट ब्ल्याक कफी पिउँदा जति ऊर्जा हुन्छ त्यस्तै ऊर्जाले भरिएको शरीर लिएर ताजगीपन महसुस गर्दै तपाईँ जुम मिटिङमा आउँदै हुनुहुन्छ। एक तपाईँ पूर्ण रूपमा ताजा, ऊर्जावान, खुसी हुँदै बिस्तारै तपाईँका आँखा खुलिएका छन्। अब तपाईँ दुईवटा हातलाई बिस्तारै रगड्नुहोस् अनि रगड्नुहोस्, तातो हुन्जेलसम्म रगड्नुहोस्। जब हत्केला तातो हुन्छ त्यही बन्द आँखामा लगेर अघिको दृश्य तपाईँ स्टार डायमन्ड भएको, डाक्टर लिमले पिन लगाएको, स्टेजमा टल्किने जुत्ता उफारी उफारी बोलेको, बाबा आमासँग भेटेको दृश्यलाई सम्झिँदै बिस्तारै त्यो ऊर्जालाई अनुहार, शिर, कान, गर्दन, छाती, पाखुरा, ढाड, कम्मर हुँदै पैतालासम्म लगाउनुहोस्। Thank you very much. Good morning DX.
भाषण गरेको त।
ल सबैलाई अनम्युट गरिदिएँ, एकचोटि सबैले बोलेर कस्तो भयो भनिदिनु त।
एकदम राम्रो सर, भेरी गुड।
एकदमै बढिया भयो सर, एकदमै एकदमै मनमा ऊर्जा,
भेरी गुड सर, धेरै धेरै धन्यवाद, अत्यन्तै राम्रो, धेरै राम्रो सरको उत्कृष्ट।
अझै ऊर्जाले भरिएर आयो सर।
छ सिक्नलाई
वास्तविकमा तपाईँ हामीहरूले शून्य मेडिटेसन गर्न
ल सबैलाई धन्यवाद।
धेरै।
अत्यन्तै जरुरी रहेछ।
अब म सबैलाई म्युट गरेँ है त। ओके, कसैका केही जिज्ञासा छन् भने जिज्ञासाबाट सुरु गरौँ।